आमेन। परमप्रभुले उहाँलाई आशिष दिनुभएको होस्। हामीले वचनमा हेर्छौँ भनेदेखिलाई आज हामी प्रभुको वचनमा छौँ अनि परमेश्वरको वचनमा यसरी लेखिएको छ, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। आमेन। तपाईँ र म चाहिँ आज परमेश्वरको राज्य चाहिँ आज खेत हो है। मानिसहरू, संसारको मानिसहरू चाहिँ आज फसलहरू हुन्, खेताला चाहिँ तपाईँ र म हो।
आमेन। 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 आमेन।
आमेन।
आमेन।
तपाईँ र म खेताला हो भनेदेखिलाई अब तपाईँ र मैले प्रभुको राज्यको खेतको खेताला गरिराखेका छौँ अनि अझै हामीले खेताला गर्नुपर्छ अनि हामीले फसललाई कटनी गर्नुपर्छ। कति बेलासम्म त भन्दै गर्दा जबसम्म तपाईँ र म पृथ्वीमा प्रभुले राख्नुहुन्छ तबसम्म हामी खेताला भइकन काम गर्नेछौँ र हाम्रो आउँदो पुस्तालाई पनि खेतालाको रूपमा तयारी गर्नुको लागि आज तपाईँ र मलाई प्रभुले यस ठाउँमा भेला गर्नुभएको छ। आमेन। तर खेतालालाई आज है तपाईँ र म खेताला हो भनेदेखिलाई खेतालाको रूपमा काम गर्नु नदिने बाधाको कुराहरू आज हाम्रो जीवनमा अनि हामीलाई खेतालाको रूपमा काम पुरा हुन नदिने गुणहरू चाहिँ के के छ त भन्दै गर्दा हामी वचनद्वारा हेर्नेछौँ। ल तपाईँहरूले गलातीको पुस्तकमा आउनुहोस् त, गलातीको 9:20, गलाती पढिदिनुहोस् ल। गलाती 2:20, गलाती 2:20।
2:20मा यस्तो लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
नानी एकछिन उसलाई त
अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा अनि म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
मेरो
आमेन।
आमेन। तपाईँ र मलाई खेतालाको रूपमा काम गर्नु नदिने कुरा चाहिँ हामीले के गर्नु पर्दो रहेछ त? आफैले चाहिँ आफैलाई इन्कार गर्नु पर्यो। अब त्यो इन्कार गर्नुलाई हामीले वचनमा हेरिसक्यौँ कि प्रष्टै आज तपाईँ र म चाहिँ क्रुसमा ख्रीष्टसँग क्रुसमा तपाईँ र म टाँगिएका छौँ भने हाम्रो थुप्रो कुराहरूलाई प्रभुमा भइकन हामीले क्रुसमा टाँग्नु पर्ने हुन्छ है। अनि हाम्रो के त भन्दै गर्दा आज के के चाहिँ टाँग्नु पर्ने भन्दै गर्दाखेरि तपाईँ र मेरो थुप्रो कुरा आज होइन हामीले अझै वचनलाई हेर्दै जान्छौँ। के के कुरालाई हामीले आज टाँग्दै होइन प्रभुमा छोड्दै हामीले प्रभुलाई समर्पण गरिकन हामीले आफूलाई इन्कार गरिकन अगाडि बढ्नुपर्ने हामीले चाहिँ त्यो कुराहरू हेर्दैछौँ। अनि अझ हामी अगाडि बढ्छौँ। 1 पत्रुस 4:9 हेर्नुहोस् त।
1 पत्रुस 4:9।
हजुर, भेट्नेले पढ्नुहोस् ल, पढिदिनुहोस् ल।
लु लाउँछ।
4को 9,
4:9
1 पत्रुसको
4को 9मा 4को 9मा यस्तो
यो पनि होइन, 1 पत्रुस होइन, 1 पत्रुस 4:9 है।
हो,
ल म पढिदिन्छु है त बुढो मान्छेलाई।
पढ्नुहोस् पढ्नुहोस्।
बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर।
आमेन। तपाईँ र मलाई प्रभुले दिनुभएको एउटा के रहेछ त भन्दै गर्दा यो पनि खेतालामा हुने गुण। आज तपाईँ र म प्रभुलाई पाएको छौँ अनि आज हामीले धेरैपल्ट प्रभुको छोराछोरीहरूलाई हामीले आज के त भन्दै गर्दा पाहुनामा सत्कार गरिरहेको हुन्छौँ। तर असल खेतालामा नआउनु पर्ने गुण चाहिँ के रहेछ भन्दै गर्दा गनगन चाहिँ नहुनु रहेछ है। हामीले चाहिँ एउटा असल खेताला, तपाईँहरूलाई लाग्ला कसरी मैले आज प्रभुको काम गरौँ भन्दै गर्दा कसरी मैले प्रभुको काम गर्नु सकेको छैन भन्ने हामीलाई लाग्ला।
तर आज तपाईँ र मेरो खेतालामा गर्नुपर्ने प्रभुको राज्यको काम चाहिँ हामीले गरेको अतिथि सत्कार पनि यो चाहिँ एउटा के हो त? खेतालाले गर्ने काम हो। हालेलुया। आज हाम्रो बहिनी सुस्मिताले यहाँ गरिराख्नु भएको छ। म कतिपल्ट घरको कामहरू गर्नु भ्याइरहेको हुँदैन, कहिले प्रार्थना, कहिले वचन तयार गर्नु, कहिले केले गर्दा उहाँले टन्न ती सबै कुराहरू गरिराख्नु भएको छ। परिवार के अरे पाहुनाहरूलाई चिया पकाउने खुवाउनेदेखि लिएर यो पनि उहाँले गर्नुभएको के हो त? खेतालाको काम हो। अनि तपाईँ र मैले पनि खेतालामा हुने यो गुण गरिराखेको छौँ। यहाँ मलाई खुसी लाग्छ, हामी सबैमा यो छ, हाम्रो नानामा छ, हाम्रो भाउजूमा छ, हाम्रो बहिनीहरूमा, हामी सबैमा यो गुण छ। तर हामीलाई कहिलेकाहीँ गनगन ल्यायो भने पनि हामीले गर्नु हुँदैन, किनभने असल आज खेतालाको गुण चाहिँ त्यति बेला अवगुण हुँदो रहेछ है। त्यसले गर्दा अर्को हेर्छौँ हामी उहाँमा चाहिँ हामी के त आशा गर्नुपर्छ भन्दै गर्दा कसरी त हामी आज कसरी प्रभुमा आशा गर्ने? आज असल खेतालाले चाहिँ प्रभुमा आशा गर्छ। कलसी 1:23 हेर्नुहोस् त, कलसी 1:23।
कलसी 1:23 कहाँ छ अरे? कलसी
यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर रह्यौ र भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ।
लुकाउँछु मैले लुकाएको भन न, मैले लुकाएको होइन, छोरी नभन न।
आमेन।
आमेन।
के त भन्दै गर्दा आज असल सेवकले चाहिँ आशा गर्दछ, जसरी येशू प्रभु चाहिँ मर्नुभयो अनि बौरी उठ्नुभयो तपाईँ र मेरो उद्धारको निम्ति, मुक्तिको निम्ति भन्ने कुरालाई हामीले विश्वास साथ पृथ्वीमा आशा गरेर हामी बसिराखेका छौँ भनेदेखिलाई आज तपाईँ र मैले यो प्रचारलाई है हामीले चाहिँ मानिसमा हामीले पनि के गर्नु पर्यो, जब हामी पनि प्रचार गर्छौँ र हामीले चाहिँ आज जसरी हामीले विश्वास गऱ्यौँ त्यो प्रचार हामीले जुन विश्वासमा हामीले प्रभु आउनुहुन्छ, येशू प्रभु हुनुहुन्छ र फेरि पनि हामीमा आउनुहुन्छ भन्ने विश्वास हामीमा छ।
के अरे उत्पत्ति
यस कारणले गर्दा उहाँको त्यो समयसम्म पुरिन्जेल तपाईँ र म खेताला भइकन हामीले पनि अब प्रचार गर्नुपर्छ। असल के त खेतालाले चाहिँ आज हामीले पनि अरूलाई येशू प्रभुको बारेमा सुनाउनुपर्छ। खेतालाको काम चाहिँ हामी त्यसरी पनि गर्न सक्छौँ है। र हामीले यो गर्न नसक्दै गर्दा हामीले साँच्ची नै आज त्यो प्रभुलाई आशा गरेको कुराहरू निराशा हुन्छ। कतिपय अवस्थामा तपाईँ र मलाई प्रभुले बोल्नुभएको कुराहरू पुरा हुनको लागि टाइम लाग्छ। त्यो समयलाई पर्खिन पनि हामी एउटा आशामा उहाँमा आशा गरिकन हामी पर्खिनु पर्ने हुनुहुन्छ। आमेन। किनभने तपाईँ र मैले चाहिँ आज त्यो आशामा जब हामी बस्छौँ भनेदेखिलाई त्यो कुरा हामी प्राप्त गर्न सक्छौँ। जसै गरी यो ठाउँलाई प्रभुले दिनुभन्दा अगाडि यो घरको बारेमा प्रभु बोल्नुभएको थियो 6 वर्ष अगाडि, तर प्रभुले मलाई लकडाउनको समय 6 होइन 5 हुनुपर्छ, त्यो समयको कुरा अहिले मैले प्राप्त गरेर उपभोग गरिरहेको छु। तपाईँ र मेरो आशा चाहिँ सधैँभरि उहाँमा राख्नुपर्छ। जसरी चाहिँ प्रभुको आगमन फेरि हुन्छ, प्रभु चाहिँ आउनुहुन्छ हामीलाई लिनु, अनि हामीले उहाँलाई विश्वास गरेर आशामा बसेको छौँ, त्यसरी बस्नु नै हामी असल खेताला हो। आमेन।
आमेन।
फेरि हामी हेर्छौँ भनेदेखिलाई र अब आशामा बस्यौँ भने चाहिँ हाम्रो जीवनमा आश्चर्य कर्म हुन्छ। कसरी आश्चर्य कर्म हुन्छ भन्दै गर्दा तपाईँहरूलाई मैले बेला अस्ति पनि भने, मेरो जब घर सर्नुपर्ने थियो प्रभुले भन्नुभएको थियो मैले चाहिँ तँलाई गवाई बनाउँदैछु, त्यही आशामा बसेँ। 80,000 घर भाडा पुगेको थियो, तर मैले आशा गरी नै राखेँ प्रभुमा, मैले प्रभुलाई पर्खी नै राखेँ। तपाईँले भन्नुभएको छ गवाई बनाउनुहुन्छ, गवाई बनाउँदैछु भनिकन त्यो आशालाई चाहिँ मैले पक्री नै राखेँ। अनि जब मैले 3 दिन अगाडिदेखि लुगा पट्याउनु थालेँ अब सर्ने भनिकन मेरो डेटमा, जसै मैले त्यो गर्न थालेँ, ठ्याक्कै सर्ने मेने दिनमा प्रभुले मलाई सबै दिनुभयो। आमेन। मैले त्यो कुरालाई पुरा गरिकन आउन चाहेँ। हो, त्यो प्रभुमा पूर्णतामा उहाँलाई हामीले आशा गरेर बस्छौँ भने तपाईँ र मेरो जीवनमा आश्चर्य कर्म हुन्छ। आमेन। किनभने हामी यहाँ हेर्दैछौँ भनेदेखिलाई आज यरीहोको पर्खालमा त्यहाँ आश्चर्य कर्म भयो।
कि प्रभुले भनेको कुरालाई चाहिँ पक्रिएर हामी बस्नुपर्छ। प्रभुले भनेको कुरालाई चाहिँ हामी ध्यान दिएर आज तपाईँ र मैले चाहिँ पर्खाइमा जब पस्छौँ तब हाम्रो जीवनमा आश्चर्य कर्म हुन्छ। यहोशू 6:20 आउनुहोस्, पुरानो करारमा छ। यहोशू 6:20 आउनुहोस् त।
एकछिन न, यहाँ म हेर्नु पऱ्यो, यहाँ ऊ बच्छ।
तपाईँहरू वचन हेर्नुहोस्, त्यो अरू नानीहरूलाई छोडिदिनु, उनीहरूकैमा वास्ता नगर्नुहोस्, नबोलाउनुहोस्।
जारी उता छ।
ल पढ्नुहोस् त, भेट्नुभयो?
यहोशू
20।
6:20 भनेपछि ल, जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराएर तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराएर त्यो पर्खाल फेदैसम्म घरलम्म ढल्यो अनि हरेक मानिसहरू आफ्नो सिधै अघि बढे। तिनीहरू सबै सहारामा पसेर त्यो कब्जा गरे, सहरमा पसेर कब्जा गरे भनेको छ है। सहारा होइन, अलिकति आँखा कमजोर छ, सहरमा पसेर कब्जा गरे।
आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। यहाँ हेर्दै गर्दा जब त्यहाँनिर चाहिँ के भयो त भन्दै गर्दा यरीहोको सहरलाई कब्जा गर्दै हुनुहुन्थ्यो परमेश्वरले। त्यही भएर हामीले आशामा रहेर, अघि मैले भन्दै थिएँ, आशामा रहेर प्रभुले गर भनेको कामलाई गर्छ भने आश्चर्य कर्म हुन्छ। आमेन। तपाईँ र मैले हेर्दै गरेको तुरै हामी यहाँ फुक्छौँ। अनि अस्ति 3 दिन अगाडि म तुरै फुक्दै थिएँ अनि मलाई आत्मामा यस्तो कुरा देखेँ, कोही व्यक्तिहरू चाहिँ हुर्र दौडिएर दौडिएर कुद्दै गरेको देख्दै थिएँ, बढ्दै गरेको देख्दै थिएँ। यो वचन मलाई थाहा थियो, तर पनि मैले यो वचनलाई कतिमा हो भन्ने कुरा मैले थाहा गर्दै थिइनँ। त्यसले गर्दा यहाँ कसले फुक्दो रहेछ तुरै? किन प्रभुले तुरै सबैलाई फुक्नु दिनुहुन्न? किन तुरैलाई प्रभुले व्यक्ति चुन्नुहुन्छ भन्दै गर्दा पुजारीको रूपमा एउटा उहाँले दिनुभएको अभिषेक हो है, छुट्याएको हो त्यो कुरा। त्यसले गर्दा तुरै व्यभिचार गर्दैछ, जाँडरक्सी खाँदैछ, लुट्दैछ, चोर्दैछ, त्यसले बजाउनु पाउँदैन। त्यही भएर प्रभुले अलिकति छुट्याएको नै व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ त? तुरैलाई बजाउन दिनुहुन्छ आज अहिले पनि।
अहिले बाइबल खोल्नु।
र यहाँ हेर्दै गर्दा के भयो त भन्दै गर्दा जब तुरै फुक्यो तब चाहिँ कराएर तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराएर पर्खाल फेर्दैसम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो, तिनीहरू सबै सहर पसेर त्यो कब्जा गरे। आमेन। तपाईँ र मैले यहाँनिर जति पनि तुरै फुक्दैछौँ, यो ठाउँहरू, यो स्थानको आत्माहरू, यो ठाउँको व्यक्तिहरूलाई प्रभुमा हामी खिचिकन ल्याउँदैछौँ। हामीले यो एरियालाई हामीले जित्दैछौँ। आमेन। त्यो भएको कारणले तुरै फुक्नु भनेको चाहिँ एउटा नर्मल कुरा होइन। यो हेर्दै गर्दाखेरि बाइबल अनुसार पवित्र आत्माको मन्दिर हामी पनि आज नयाँ करारमा तुरैको रूपमा छौँ, तर एउटा यो सिम्बोलिक एउटा चिन्ह भएको कारणले यो ठाउँमा आज हामीले यो तुरै फुक्दै गर्दा चाहिँ यो ठाउँको के त भन्दै गर्दा खेतालाको काम गर्दैछौँ। आज हामीले यो तुरै जब बजाउँछौँ, अस्ति हाम्रो बहिनी सुसिन्ताले भोगे होइन, तुरै बजाउँदै गर्दा उहाँलाई डाइरिया भयो, भमिट भयो, छुटकारा पाउनुभयो। हालेलुया। त्यो भएको कारणले गर्दा तुरै चाहिँ नर्मल कुरा होइन हामीलाई दिनुभएको। यो चाहिँ खेतालाले मात्रै यो बजाउँदैछौँ अनि खेतालाले चाहिँ यस ठाउँमा आज ठाउँहरूलाई ओगट्दैछ। त्यसरी नै हामी आशामा जब पस्छौँ तब आश्चर्य कर्म हुन्छ। तपाईँहरूले हामीले हेर्दै गर्दा यो तुरै बज्दै गर्दा केही भएको देख्नु भएको छैन होला, तर यहाँ आश्चर्य कर्म हुँदैछ। तपाईँको जीवनमा आश्चर्य कर्म हुँदैछ, तपाईँको परिवारमा आश्चर्य कर्म हुँदैछ, तपाईँको यो ठाउँमा, यो देशमा आश्चर्य कर्म हुँदैछ। यो ठाउँ, यो सहरको आत्माहरूलाई हामीले कब्जा गर्दैछौँ। आमेन। हामीले हेर्दै गर्दाखेरि हामीले चाहिँ आज तपाईँ र म असल खेताले चाहिँ के गर्छ भन्दै गर्दा कष्ट भोग्छ। किनभने आज तपाईँहरूलाई थुप्रो परिस्थितिको कष्ट होला, थुप्रो खालको हुन्छ। असल खेतालाले कष्ट भोग्नै पर्छ। पावलको जीवनमा हेर्छौँ भने पावललाई कति धेरै होइन कष्ट भएको थियो। कस्तो कस्तो ठाउँबाट उहाँलाई कहिले डालोबाट, कहिले झ्यालखानामा लगेर थुने, कहिले डालोबाट भगाएको कुराहरू हामी पाउँदछौँ। अनि आज असल खेताला हो हामी। तपाईँहरू आज कष्ट दुःख कति कुराहरू प्रार्थना गर्दा उत्तर नआएको होला, जुन कुराहरू रोकिरहेको होला, तर नआत्तिनुहोस्, तपाईँ चाहिँ असल खेताला हुनुहुन्छ।
आमेन।
आमेन। तपाईँ र म चाहिँ असल खेताला हो। त्यसले गर्दा 2 कोरिन्थी 6 को 4, 5 अनि 6, 7, 8लाई हामी हेर्छौँ। के हुन्छ त आज असल खेताला होइन? आज हामी चाहिँ खेताला हो भनेदेखिलाई आज हामीले खेतालाको काम गर्दै गर्दा चाहिँ के भइरहेको छौँ? हामी प्रष्ट हुन्छौँ कि असल खेताला चाहिँ जुन कुराहरू हामी भोग्दैछौँ ती कुराहरू नै हुन्। हजुर, 2 कोरिन्थी 6:4-6, 5 अनि 4, 5, 6, 7, 8।
2 कोरिन्थी।
6को।
4देखि
हजुर,
यस्तो लेखेको छ यहाँ। तर हर तरहले हामी आफैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउँछौँ। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा र कुटाइ चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा भोकमा। अनि 6मा रहेछ शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, अनि सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको शस्त्र धारण गरेर। 8 पनि पढ्नु।
हुन्छ, ल म पढ्छु। अनादरमा र
आदर।
आदरमा र अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठानिन्छौँ, तर हामी साँचा छौँ। हालेलुया।
आमेन।
किनभने संसारको मानिसले हेर्दै गर्दा चाहिँ हामी के हुन्छौँ त भन्दै गर्दा हामीलाई देख्दै गर्दा चाहिँ ठगा जस्तै देख्छ, हामीलाई हेर्दै गर्दा साँचो छैन जस्तो देख्छ, तर हामी असल सेवकहरू कष्ट भइकन जाँदा त्यस्तो खालको परिस्थिति भोगेर हामी जानै पर्छ। किनभने पावलले पनि त्यो कुराहरू भोग्दै जानुभयो। तपाईँ र म पनि असल खेतालाहरू हौँ। हामीलाई पनि हरेक परिस्थितिले हामीलाई परमेश्वरको सेवक हो भनिकन मानिसहरूको अगाडि हामी देखिँदैछौँ। किनभने ज्यादै सहनशीलता र कठिनाइमा, आपद विपद र कुटाइ चुटाइमा, कैदमा, हुलदुङ्गामा, परिश्रममा, अनिदो बस्दा भोकमा। आज तपाईँहरूको यो परिस्थिति त आएको छैन, तर यो परिस्थिति पनि पावलले चाहिँ भोग्नुभयो। पावलले सङ्कटको दिन सामना गर्नुभएको, तर पनि त्यति बेला उहाँले चाहिँ यो कुराहरू गर्दै हुनुहुन्थ्यो। तर पनि शुद्धतामा र ज्ञानमा, धैर्यमा र दयामा, पवित्र आत्मामा, साँचो प्रेममा उहाँले चाहिँ यो कष्टमा पनि, यो दुःखमा पनि उहाँले चाहिँ साँचो परमेश्वरको बोली, परमेश्वरमा चाहिँ सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने देब्रे आज धार्मिकताको छातीपाता लगाइकन पवित्र आत्माको शक्तिलाई धारण गरी अनादर र आधारमा पनि बदनामा पनि उहाँले चाहिँ के गर्नुभयो त, सहीकन असल खेतालाको रूपमा उहाँको कामलाई पुरा गर्दै जानुभयो। आमेन।
आमेन।
अब हामी अझ हेर्नेछौँ आज। अनि के त आज यो सङ्कटले चाहिँ अब हामी सकियो त होइन। असल खेतालाहरूलाई चाहिँ यो कुराले के हुन्छ भन्दै गर्दा हामीलाई चाहिँ वचनले भन्छ, हामी चाहिँ के त भन्दै गर्दा आनन्दको सम्झना गर्न चाहिँ पर्ने हुन्छ। के गरी त भन्दै गर्दा याकुब 1:2 हेर्नुहोस् त, भेट्नेले पढिदिइहाल्नुहोस् ल।
याकुब।
1:2, याकुब 1:2।
मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ।
आमेन। तपाईँ र मैले चाहिँ आज प्रभुमा त्यो आपत र विपदमा चाहिँ हामीले के गर्ने त, आनन्दको कुरालाई सम्झना गर्नुपर्ने हुन्छ। असल खेतालाले चाहिँ यो गर्नुपर्ने हुन्छ। आमेन। र हामी हेर्छौँ भने असल खेताला चाहिँ के हुन्छ त, नम्र हुन्छ।
आमेन।
प्रभुले जे गर भन्छ त्यही गर्छ। असल खेतालाले चाहिँ चुन्न र छान्न सक्ने क्षमता प्रभुले दिनुभएको हुन्छ। आमेन।
आमेन।
मर्कुस 13:20 हेर्नुहोस् त, मर्कुस 13:20,
के भयो?
मर्कुस 13:20 यहाँ लेखिएको छ। मर्कुस 13:20 यदि परमेश्वरले ती दिन नघटाइदिनु भएको भए त कुनै मानिस बाँच्ने थिएन, तर उहाँले चुन्नु भएकाहरूका खातिर ती दिन घटाउनु भएको छ। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरको जुन समय चाहिँ किन घटाउनु भयो भन्दै गर्दा तपाईँ र मलाई चुन्नु भएको कारण धेरैले भन्ने गर्छ प्रभु अहिले पहिल्यै आउने आउने भनेको किन आएन? तपाईँ र मलाई चुन्नु भएको कारण हामीहरू बचौँ र हामी जस्तो मानिस अझै पनि प्रभुमा बाँचोस् भनेर उहाँले त्यो दिनलाई घटाउनु भएको छ। त्यो भएको कारणले गर्दा असल खेतालाहरूले चाहिँ आज के त नम्र भइकन हामीले आज ती व्यक्तिहरूलाई डोर्याउनु पर्ने जिम्मा तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मलाई डोर्याउनु पर्ने जिम्मा, हरेकलाई डोर्याउने जिम्मा हामीलाई दिनुभएको छ र प्रभुले दिनुभएको र मण्डली आज धेरैले भन्छ। अनि म हिजो बेलुका बस्दै थिएँ अनि प्रभुको उपस्थितिमा मैले यस्तो प्रभुले मलाई पश्चातापको भागहरू दिनुभयो। मण्डलीले चाहिँ मेरो यो मण्डली त्यो मण्डली भन्छ अरे, त्यो मण्डली भनेको चाहिँ मेरो तेरो भनेको प्रभुलाई एउटै मन पर्दैन रहेछ है। ख्रिस्टको मण्डली हो, हामीले बुझ्नुपर्छ। र असल खेताला चाहिँ त्यो हो जसले सबैलाई सम्मान गर्छ। आमेन। अब न त गरिब, न धनी, न फुक्का, न कमारा, न यहुदी, सबैलाई नै परमेश्वरले एउटै नाममा एउटै कुरामा बप्तिस्मा दिनुभएको कारण तपाईँ र मैले चाहिँ आज असल खेतालाले चाहिँ सबैलाई सम्मान गरी डोर्याउने चाहिँ त्यो चाहिँ हो असल खेताला है। हिब्रू 3:8 पढ्नुहोस् त। तपाईँ र मैले असल खेताला है, आज हामी असल खेताला भइकन आज प्रभुमा डोर्याउनु पर्ने कुरा मानिसहरूलाई। हिब्रू 3:8 हुन्छ, मै पढिदिन्छु, तपाईँहरूले भेट्नु भएन होला कि भेट्नुभयो भने पढ्नु सक्नुहुन्छ।
उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार।
3:8 उजाड स्थान परीक्षाको समय विद्रोहको दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार है। आज हाम्रो हृदयलाई चाहिँ आज कठार उजाड स्थानमा चाहिँ परीक्षाहरूको समयमा हामी जब हुन्छौँ, तपाईँ र म त्यो समय र परीक्षामा जब हामी हुन्छौँ, त्यो परिवारमा कलहको कुरामा हुन्छौँ, तर हाम्रो हृदय त्यति बेला पनि हामीले कठोर पार्नुहुन्न, किनभने असल खेतालाले चाहिँ त्यो कुरा गर्दैन। त्यो भएको कारणले गर्दा आज तपाईँ र मैले आफैलाई जाँच्नुपर्छ। तपाईँ र म कठोरतामा साह्रो गाह्रो परिस्थिति, उजाड स्थान, मरुभूमिको बाटो, अभाव, घटी, कमी, हरेक कुरामा हामी छौँ होला, तर पनि हामी चाहिँ त्यति बेला पनि के गर्नुपर्छ भन्दै गर्दा हृदयले चाहिँ हामीले कठोर नपारिकन सकेको हामीले सहायता गर्दै जानुपर्छ। असल खेतालाले चाहिँ अरूलाई क्षमा दिन्छ, प्रेम गर्छ है। यशायाह 1:18 आउनुहोस् त। असल खेतालाले आज के गर्छ भन्ने कुरालाई हामी हेर्दछौँ। असल खेतालाले यशायाह 1:18।
1:18।
हजुर,
परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेतो हुनेछन्।
आमेन,
गाढा राता रङका भए पनि ती ऊन जस्तै हुनेछन्।
आमेन। तपाईँ र म चाहिँ आज मण्डलीमा, हाम्रो परिवारमा, हरेक ठाउँमा यस्तो कुराले हाम्रो जीवनमा अशान्तिको कुराहरू, झैझगडाको कुराहरू, हाम्रो हृदयहरू कठोर भएको छ भने कहाँ जानु पर्दो रहेछ? छलफलमा जानुपर्ने रहेछ। किनभने हाम्रो पापले चाहिँ धोइकन हामीलाई शुद्ध अनि पवित्र गर्दछ। असल खेताला चाहिँ छलफलमा हुन्छ, ताकि त्यो चाहिँ एकता हो। एकतामा चाहिँ ठुलो शक्ति छ। हालेलुया। त्यसले गर्दा हामीले चाहिँ हामी असल खेतालाले चाहिँ यसरी नै आज हामी प्रभुको राज्यको खेताला हुन सकौँ। अनि हामीले चाहिँ कतिपल्ट हामी जस्तो नसक्नेलाई आज हामीले उसले नसकेको कुराहरूमा हामीले उसलाई डोर्याउनु पर्ने हुन्छ असल खेतालाले। र ती कुराहरूमा हामीले उनलाई चाहिँ के त भन्दै गर्दा छलफलमा राखिकन उसलाई चाहिँ हामी पश्चाताप गरिदिकन, क्षमा मागिकन, क्षमा दिइकन अगाडि बढ्ने चाहिँ असल खेताला हो। हालेलुया। हामी यो वचन हेर्दै गर्दा तपाईँ र म कुन भागमा छौँ, हामीले आफैले आफैलाई जाँच्दै जाउँ। जुन वचनमा हामी छौँ त्यो वचनमा चाहिँ हामी फर्क्यौँ। हालेलुया। असल खेतालाले चाहिँ शत्रुलाई प्रेम गर्छ र प्रार्थना गर्छ। अब कहाँ छ भन्दै गर्दा कसरी चाहिँ प्रार्थना गर्ने भन्दै गर्दा मत्ती 5:44 आउनुहोस् त।
मत्ती 5:44। आज असल खेतालाले चाहिँ यो गर्नै पर्ने हुन्छ। अनि तपाईँ र म कहाँ छौँ, कुन खेतको खेताला, हामी कस्तो काम गर्दैछौँ, ती कुराहरू चाहिँ आज हामी गर्नुपर्छ। मत्ती 5:44 यहाँ।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
आमेन। अब तपाईँ र मलाई चाहिँ के त भन्दै गर्दा आफ्नो शत्रु, तपाईँ र मलाई जसले चाहिँ तपाईँहरू मेरो विरुद्धमा बिगार गर्छ, जसले तपाईँहरू मेरो विरुद्धमा बोल्छ, उसलाई चाहिँ के गर्नु पर्यो? प्रार्थना गर। अनि तपाईँ र मलाई सताउनेहरूको निम्ति प्रार्थना गर, शत्रुलाई प्रेम गर। शत्रु चाहिँ के हो त भन्दै गर्दा हाम्रो शरीर र मासुको आज युद्ध होइन, रगतको युद्ध भएको कारण जो चाहिँ ख्रिस्ट विरोधी, जसले चाहिँ तपाईँ र मलाई निन्दा गर्छ, जसले चाहिँ तपाईँ र मलाई ईर्ष्या गर्छ, डाहा गर्छ, जसले चाहिँ तपाईँ र मेरो उन्नति र वृद्धि प्रगतिलाई देख्दैन, देख्नु मान्दैन, ती व्यक्तिलाई प्रार्थना गर्ने नै हामी असल खेताला हौँ। हालेलुया। त्यसले गर्दा हामी ल मलाई यो गर्यो प्रभु त्यही गर्नुहोस् चाहिँ हामी भन्नु हुँदैन। किनभने मेरो एक समयमा यो हात भाँचिएको, यो औँला भाँचिएको बेला एकजना आमालाई मैले सुनाएँ, म नयाँ विश्वासी थिएँ, अनि उहाँले प्रार्थना गर्नुभयो, ए प्रभु यो नानीलाई कुट्ने हात त पट्याक्कै भाँचियोस् भन्नुभयो। अनि त्यो हात भाँचिए पनि गएँ, एक ठाउँ प्रार्थना गरेँ, 3 स्टेपको क्यान्सर बिरामी प्रभुले निको पार्नुभयो मेरो जीवनद्वारा। आउँदा त त्यो श्राप त ट्याक्कै भएछ, मेरो श्रीमानको ट्याक्क ब्युटी बन भाँचियो। अनि त्यो ड्रेसमा भएको कारणले लगभग हामीलाई 2 लाख जति ऋण लाग्यो त्यो बेला। त्यो कारणले गर्दा हामीले चाहिँ आज तपाईँहरू मलाई सताउनेहरूको निम्ति चाहिँ प्रार्थना गर्नुपर्छ। तपाईँहरू मलाई सताउनेको लागि हामी बोल्यौँ भने त्यस्तै हुँदो रहेछ। अनि त्यहाँदेखि मैले एउटै पाठ सिकेँ, बोल्नु हुन्न रहेछ भनेर म बोल्दिनँ। त्यही भएर मलाई मान्छेले हेर्दै गर्दा धेरैपल्ट लाटो, यो बोलेन भन्छ, तर म चाहिँ बोल्नु हुँदैन भन्ने कुरालाई बुझेको कारण, प्रभुलाई काम गर्नु दिनुपर्छ भन्ने कारण म धेरैपल्ट बोल्दिनँ, बरु म लुक्छु, भाग्छु। हालेलुया। यो कुरा चाहिँ असल खेतालामा हुनुपर्ने गुण। अनि मैले पनि अझै यो वचनद्वारा सिक्दैछु, म पनि असल खेतालामा हुनुपर्ने गुणलाई म पनि यो वचनद्वारा म आफैलाई निहाल्दैछु। अनि हामी सबै निहाल्दैछौँ हामी आफैले। हालेलुया। असल खेतालाले चाहिँ गरिबलाई दिन्छ, सहायता गर्छ। आज गरिबलाई दिनु चाहिँ प्रभुको वचनले भन्छ, गरिबलाई दिनु चाहिँ प्रभुलाई दिनु हो भनेको छ। यूहन्नाको पुस्तक 1 यूहन्ना 8:16, 17 र 18। पछाडि मैले वचन सक्नै लाग्दैछु है तपाईँहरूको बिचमा। 1 यूहन्ना, 1 यूहन्ना सुसमाचार यूहन्ना होइन, 1 यूहन्ना सुप्रकाशको अगाडिपट्टि 8:16, 17 र 18।
एक यूहन्ना कति करे? यूहन्ना 1 8 थिएन त भन्नु
ए 3 को 3 को 3 को 3 को 3 को 3।
16, 17, 18।
हजुर।
प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। 17। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? 18।
भयो भयो, यति नै गरौँ ल, यति नै हेरौँ, 18 नपढौँ। किनभने तपाईँ र म चाहिँ आज गरिबलाई त सहायता दिनुपर्ने हुन्छ, अभाव खटी कमी। यो बेला पनि हामीले असल खेतालाले चाहिँ के गर्दो रहेछ, आज हाम्रोमा चाहिँ यहाँ हाम्रो नाना भेनाहरूले, मैले फुर्काएको होइन, सत्यता, हाम्रो यहाँ जोडिनु हुने अरू पनि त्यस्तो हुनुहुन्छ, हाम्रो पवित्र नाना हुनुहुन्छ, हाम्रो भाउजू दाजुहरू भर्खर प्रभुमा उठ्दै हुनुहुन्छ, उहाँहरूले पनि गरिराख्नु भएको छ। र अझ हाम्रो नाना भेनाहरूलाई हेर्छौँ भने गरिराख्नु भएको छ। हाम्रो नरिता बहिनी यहाँ हुनुहुन्छ, अनि हामी सबैले गरिरहेछौँ, यहाँ नगर्ने हामी कोही पनि छैनौँ। तर पनि अझै पनि हामीले देख्दै गर्दा यी खालको छ भनेदेखिलाई हामीलाई थाहा थिएन हिजोको दिनमा खेतालाले गर्ने रहेछ यो काम भनेर। तर अब प्रभुको राज्यको खेताला खडा गर्नलाई हामी यी कुराहरू गर्न सकौँ कि आज खाँचोमा परेको देख्दा उहाँहरूलाई हामी अझ सहायता गर्न सकौँ, कठोर मन नहोस् हामीहरू है। प्रेमले चाहिँ कसरी त्यसमा बास गर्छ? प्रभुको प्रेम चाहिँ हामीले प्रभुको हृदय कोमल भएको कारण हामीले त्यसमा आज गरेनौँ भनेदेखिलाई हाम्रो हृदयमा चाहिँ के हुँदो रहेछ? कठोर आउँदो रहेछ। एकचोटि मेरो जीवनमा यस्तो भयो, एकजना दिदी चाहिँ मसँग धेरै नजिक नै हुनुहुन्थ्यो उहाँ, अनि मलाई एकदमै उहाँ चाहिँ मेरो विरुद्धमा बोलिराख्नु हुने। अनि त्यो चाहिँ पवित्र आत्माले मलाई बुझाउनु भएको रहेछ, मैले चाहिँ त्यति बेला बुझिनँ। खेतालाको रूपमा काम गर भनेको रहेछ, जानिनँ। ठ्याक्क मेरो उहाँले बोलेको शब्द शब्द चाहिँ मेरो के भयो त, कानमा आवाज सुने मैले, भित्तामा मान्छे बोलेको सुन्छु। अनि मैले सुन्दै गर्दा के भयो भन्दै गर्दाखेरि, ए यो त यसो गर्दो रहेछ, भलाइ गर्नु मेरो हृदय कठोर पारेँ मैले। अनि मलाई पवित्र आत्माले यो चाहिँ 2 वर्ष अगाडि जस्तोको कुरा, अनि यो 2024मा, अहिले 25 सुरु भयो, 24मा चाहिँ मलाई परमेश्वरले पश्चाताप गर्नु लाउनु भयो। किनभने उहाँ चाहिँ कोठा सर्नुपर्ने, त्यति बेला मसँग अलिकति पैसा थियो उहाँलाई दिन, अनि उहाँले माग्नुभयो, मैले दिइनँ। मलाई रिस उठ्यो क्या, मलाई यो दिदीले यस्तो भन्ने, मलाई बुझेको छ सबै र पनि भने मलाई रिस उठ्यो। मेरो हृदय कठोर पारेको कारण मलाई त्यो भलाइ गर्नु दिएन, खेताला हुनु दिएन। अनि उसले बिचरा पछि आफ्नो सुन बेचेर कोठा सर्नुभएछ। त्यति बेला मैले गरेको भए मेरो ठुलो आशिष खोलिन्थ्यो, तर मैले के गरेँ, मेरो हृदय कठोर पारेँ अनि म पश्चाताप गर्नु पर्यो। असल खेतालाले चाहिँ यो गर्नु हुँदैन। हालेलुया। कति कुरा चाहिँ प्रभुले नै हामीलाई दिनुभएको गिफ्टहरू, यस्तो कुराहरू चाहिँ फेरि प्रभुले दे नभनी हामीले दिनु मिल्दैन, किन प्रभुभन्दा बाठो हुन्छौँ। त्यसले गर्दा अरू कुराहरू हामीले सक्ने चाहिँ हामीले असल खेतालाले गर्नुपर्छ। त्यो असल खेतालाले गर्दै गर्दा अर्को असल खेतालाको जन्म हुन्छ। हालेलुया। अनि हामीले चाहिँ आज असल खेताला हामी बनिरहेका छौँ। असल खेतालाले चाहिँ जीवन ल्याउँछ, आज जीवनलाई ल्याउँछ असल खेतालाले। यूहन्नाको पुस्तक 3:5 र 6 हेर्नेछौँ ल। सुसमाचार
यूहन्ना
यूहन्ना, मत्ती, मर्कुस, लुका, यूहन्ना
5 कति अरे?
3:5 र 6 पढिदिनुहोस् त।
खाने नखाने त्यसलाई त बाँध्नु पर्यो डोरीले। तल हामीले कुकुर बाँधेको छ, मेरो फोनमा छ,
मेरो येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
बाँधेन त।
6 शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
यहाँ आइज।
आमेन।
आमेन। हामी चाहिँ अब तपाईँ र म चाहिँ आत्मामा नयाँ गरी खेतालाहरू चाहिँ जन्मिनुपर्छ। जुन चाहिँ आत्मा चाहिँ शक्तिको आत्मा, सामर्थ्यको आत्मा, विजयको आत्मा। तपाईँ र मैले विश्वास गऱ्यौँ, तपाईँ र मैले चाहिँ अब पवित्र आत्मामा हामी जन्मिनुपर्छ। असल खेताला चाहिँ पवित्र आत्मामा जन्मिनै पर्छ, अनि मात्रै हामीले खेतालाको रूपमा काम गर्न सक्छौँ। समझ खोलिन्छ, बुद्धि खोलिन्छ, अनि हामी अझ प्रभुको खेतालाको रूपमा हामी चलाइन सक्छौँ। मैले भन्न खोजेको पहिले नै त्यो नगर्ने भन्ने होइन, तर आत्माले चाहिँ आत्माको कुरा थाहा गर्छ, किनभने येशू प्रभु चाहिँ आत्मा हुनुहुन्छ। अनि परमेश्वरले भन्नुभयो आत्माबाट जन्मिएको मानिस चाहिँ नम्रतामा आउँछ। मत्ती 5:5 के भन्छ? धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार जमाउनेछ। अनि हिब्रूको पुस्तक 12:28 भन्छ, हल्लाउन नसकिने राज्य पाएकोमा कृतज्ञ हौ र भक्ति र भय साथ उहाँको आराधना गर। तपाईँ र म चाहिँ भक्ति र भयको साथ आराधना गर्नलाई, प्रभुको त्यो खेतालाको रूपमा काम गर्नलाई चाहिँ आज हामी आत्मामा जन्म नयाँ भइकन अनि शक्तिमा बढ्नुपर्छ। अनि त्यो आत्माले चाहिँ आज यस ठाउँमा काम गरेको छ। अब हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्दै गर्दा आज तपाईँ हामी कुन कुन भागहरूमा त्यो भएको छैन, हामी अब प्रार्थनामा जानेछौँ। हामी डाइरेक्ट अब यति बेला हामी प्रार्थना गर्छौँ। प्रभु येशू खोरोला राबा दिरा ला राबा दिरा रा मा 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 हिरा ला राबा सेखे थेरे बेरी बदिरा मा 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 हिरा बाबा बाबा बाबा।
धन्यवाद, धन्यवाद, धन्यवाद। आजको वचनद्वारा चाहिँ प्रभु तपाईँले हामीलाई जिउन सिकाउनु भएको छ प्रभु। यो वचन चाहिँ साँच्चै क्रियाशील हुन्छ प्रभु। तपाईँको राज्यमा चाहिँ कसरी पस्नु हुन्छ त्यो वचनद्वारा चाहिँ आज हामीलाई सिक्दैछौँ।